भएर बिहान टेस्ट गर्नु 500।
त्यही जम्मा कतिवटा? एक, दुई, तिन, चार, चार, पाँच,
दुई भाइलाई हेरेको मैले पछाडिदेखि, दुई भाइ सँगै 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 देख्नु देख्नु पनि छोडेको।
पाँचवटा गाडीमा जम्मा। यो धरानसम्मको आजको यात्रा पोखरा छ। खासमा चाहिँ पोखरासम्म धरानसम्म जानु छ। ल झन्डै बाइकमै त्यो उसमा चाहिँ लाग्यो त
जोगाउनु त जोगाएको जहाँ झन्डै मलाई हान्छ।
फेरि झन् साह्रो पर्थ्यो त्यतिखेर। के हाँसो
धान्छ त अनि मलाई पो झन्डै हान्छ त के भएको?
सुन्दैन त, सुन्दैन र। दुईटा दुईटा झोला बोकेछन् कमलसिंह र हेमन्त कन्याई
कमलसिंह र हेमन्त नि त के गरेको झोला? साह्रो परिगएको जस्तो नगर न हौ पवन सिंह, बिदाई गएको जस्तो। अलिक साह्रो निन्द्रा लाग्यो भने अलिक स्पिड हिँड्नुपर्छ घरिघरि भन्ने।
भेट्यो।
मेन्डियाङ पनि तलै हो
मेट्याङ दिदीको कर्णली उहाँ।
चौकसँग। यिनीहरूलाई अब हिँड भन्नुपर्छ, साह्रो ढिलो हिँड्दो रहेछ। टिकटक बनाउने भए बनाऊ है,
घन्टा चाहिँ अगाडि लाउनु पर्छ हौ बिचरा।
होइन एउटा ढिलो हिँड्ने यार, हिँड न अहिले।
कति राम्रो पो आउँछ त सिन। आमामामा रमिता।
खाजा यतापट्टि तातो।
कि त्यो भाइहरूले चिन्छ पो।
के को यतापट्टि त्यति साह्रो
चिसो छ। क्रिसमस डे कहिले हो? गयो। यति चिसो रहेछ। चिसो चिसो। कोसी प्रदेश। तर यो यसमा खाजा खानु।
खोइ पल्लो राम्रो राम्रो खाजा खाने ठाउँ चाहिँ छोडिहाल्ने, यहीँ त चिया त रहेछ नि। के खाने हौ? पारिपट्टि राम्रो राम्रो थियो नि अलिक पर छोडीको।
कमाने सिँगार आएको छैन नि।
छैन इटरी त छ भन्दैछ।
खोइ कहाँ बाटो अल्मलियो भन्दै थियो। पेडा
होइन यहाँ के के पाएको छ अरे खाउँ न, छ भने।
ओर्लिनु।
एकचोटि हान न, एकचोटि।
के गरेको होला बिचराहरू जाडोमा बिहान बिहान। यो
नाउँमा गएको होइन
गएको छैन नि, यही हो को नाउ कुदा उयो गर्ने।
हेरेर त पोखराको त के
पोखराको त अब यस्तै आँखाले नभ्याउने छ नि।
पोखराको तर मिसिनले हातले चलाउने छैन नि त। यहाँ कतै हेलिकप्टर जस्तो उड्ने हो, यहाँको चाहिँ पानी।
कोशी नदी हो यो चाहिँ। कोशीको पुलमा हामी चाहिँ
हिजो त चस्मा भएर हौ त्यो।
हिजो आज मात्रै भेट भएको होइन त हामी।
जुत्ता छैन यहाँ, एउटा जुत्ताले किन्नु भनेको त खुलै भएको थिएन हौ।
ल जुत्ता छैन अरे भन्दै थियो यहाँ। हाम्रो के झन्
मैले त अर्को लेगारमा बाँधेर ल्याउँछु न भनिहिँडेको कि मानेन।
तर नि यो धुम्मै भएकोले क्या हामी यता माथि बराह क्षेत्र जाने बाटो चाहिँ यता माथि गयो, छुट्यो।
मानेन मेरो यस्तो थोत्री लगाएर।
हामी चाहिँ भनेपछि अब पोखरासम्मको यात्रामा आज भनेको हेटौडासम्म मात्रै हुन्छ, त्यति मात्रै भन्दैछ बाइक चलाउनेहरूले।
आज हाम्रो हेटौडासम्म हो।
हामी चाहिँ अब पछाडि बस्ने हो।
कहाँ सिन्धुलीदेखि छुट्टिन्छौँ होइन?
पछाडि बस्ने चाहिँ यता छौँ है,
यस्तो तरिकाले बोक्नु न, यस्तो तरिकाले।
पछाडि बस्ने मान्छे चाहिँ यता हो हामी।
तपाईँले भिडियो बनाउँदा नि माइजू यो क्यामेरा हो यस्तो हो।
दिनु न, मलाई आउँदैन।
खोइ कता गएको छ मेरो क्यामेरा?
अनि यसरी घुमाउनु के? अनि यसरी ए यसो जताततै घुमाउनु मिल्छ।
अनि आफू त
आइरपट्टि यहाँ फोटो खिच्नु। रमिता बुहारीले राम्रो खिच्नु।
लु उनीहरू पनि इटरी बस्नेहरू होइन, सालीकोमा बस्नेहरू ल है।
ए हो नि,
म त बजार हजारतिर गएर फोन आउँदा उठाउँदा नि यसो लुकाउँदै उठाउँदै खालको तर मोबाइल साह्रो।
ऊ भित्तामा लाइन लाग न, उता गाडी आयो है,
अब चाहिँ हामी बाटो लाग्ने फोटो खिचिसकियो।
गाडी आयो है।
बल्ल घाम झुल्केको छ।
बेला भइगयो त, थकानीतिर खानुपर्छ। खाना खानु गाई कति होइन। अब यहाँ रोकौँ न एकछिन, सल्लाह गरौँ अनि।
राम्रो देखिँदो रहेछ। 186 किलोमिटर छ है हेटौडा पुग्न।
चिन्छ क्या त अब त केटाहरूले। यहाँबाट त कमन सिंहले नि छोड्यो होला। कमन सिंहले त चिन्छ, तर त्यो बोर्ड।
यो चाहिँ हामी ठ्याक्कै कटहरी नगरपालिकामा आइपुगेको छौँ।
हजुर को भन्नुभयो?
अझै हामी चाहिँ हेटौडा पुग्नलाई 186 किलोमिटर छ।
हजुर हजुर हजुर, आएको भर्खर आएको।
भनेपछि साथीहरूलाई वेट गरिरहेको छौँ। हामी चाहिँ
के भयो अरे?
ठ्याक्कै भुवन आइपुग्यौँ। उँभो हो। काम सेट हुन आँटिरहेको छ। हामी चाहिँ नदीमा आइपुगेको छौँ। उडायो खै तपाईँको भिडियो आउँदैन।
त्यो राख्न।
मैले माया तिमीलाई गरे झैँ तिमीले नि गरे हुन्थ्यो नि, पिरतीको मिठो नसाले तिमीलाई पनि छुन्थ्यो नि।
तिम्रो सम्झनामा हेटौडा बजार घुम्न आएको। Temper glass.